साथीहरू, आज चाहिँ बिच बाटोमा मेरो अवस्था यस्तो खराब भयो कि जुन चाहिँ मेरो भाइलाई चाहिँ मैले आधी बाटोमा लिनु बोलाउनु पर्ने अवस्था भयो क्या। Alright guys, welcome back to my mini vlog। आज चाहिँ म झोला बोकेर यसरी चाहिँ कहाँ गइरहेको छु भने धरान टु मेरो चाहिँ काठमाडौँसम्मको यात्रा रहेको छ हाइसबाट होइन। सो मैले चाहिँ बाइक चाहिँ घरमै छोडेर अनि यो चाहिँ बिच बाटोमा मैले इटहरीमा भक्का पनि खाएको थिएँ होइन। फर्स्ट टाइम मिनी भ्लग बनाएको है साथीहरू मैले चाहिँ होइन।
मैले चाहिँ यसमा चाहिँ कफी बोकेको थिएँ होइन, अनि यो चाहिँ सेलेक छ क्या।
साथीहरू, मेरो चाहिँ लङ टाइम पछि चाहिँ गाडीमा यात्रा गरेर मेरो अवस्था चाहिँ यस्तो खराब भएको थियो कि है, म सोच भन्न पनि सकिरहेको छैन मैले। त्यही भएर नबोलिकन भिडियो बनाएर चाहिँ भोइस कभर गरिरहेको छु होइन। यति भन्दा भन्दा हामी चाहिँ नास्ता खाने ठाउँमा पुग्यौँ नि त। अनि नास्ता पनि फेरि यस्तो नमिठो थियो कि यो सुक्खा रोटी पनि प्राइस मात्र महँगो।
दुईटा सुक्खा रोटी अनि एउटा तरकारीको जम्मा मात्र कति भन्दा त 120 रुपैयाँ अरे। तर साह्रो पऱ्यो कि यसरी बेर्नु भयो खाना खाएर हिँड्दा ठ्याक्क 11 बजिसकेको थियो होइन, र अलिक अरू गाडीभन्दा त अलिक छिटो आए जस्तो फिल भइरहेको छ है मलाई।
बाटोमा फेरि गर्मी यति धेरै भएको कि अगाडि चाहिँ जाडो जाडो भएको थियो। अनि हाम्रो यो खुर्कोटको बाटो चाहिँ 2 घन्टा या 3 घन्टाको चाहिँ यति धेरै अफरोड रहेछ कि अहिलेसम्म बनिएकै रहेन रहेछ। जुन खोला खोलाको बाटो हिँडाइरहेको थियो होइन, यो चाहिँ कति वर्ष भइसक्यो तर पनि अहिले पनि बन्ने सम्भावना छैन रहेछ। अब पनि कति वर्ष लाग्छ थाहा छैन होइन साथीहरू। यति धेरै धुलो धुवाँ पनि अनि यति धेरै गन्ड्याङ र गुन्डुङ कि त्यही पनि मैले थोरै क्लिप भिडियो चाहिँ बनाइरहेको छु।
गाइस, मलाई चाहिँ यस्तो साह्रो पऱ्यो कि गाडीले मात लागेर, त्यही भएर मलाई लिनुको लागि मैले बोलाइसकेको छु मेरो दोस्तलाई। साथीहरू, 4 बजे चाहिँ हामी धुलीखेल आइपुगिसकेको छौँ। मेरो अवस्था अघिसम्म गम्भीर थियो, अहिले दुईवटा काँक्रो खाएर चाहिँ अलिक निको भयो। धुलीखेलको बाटो।
साथीहरू, यो धुलीखेलको बाटोमा पनि यस्तो खराब रहेछ कि हिल्दै हिलो है। काठमाडौँ त अहिले नआए पनि हुने रहेछ, कुनै ठाउँमा हिलो कुनै ठाउँमा धुलो है। त्यही पनि जाम फेरि यति धेरै जाम लागेको कि तल्लैदेखि जाम लागेको हामीलाई चाहिँ होइन। यहाँ पनि जाम लागिरहेको। लगभग काठमाडौँ आइपुग्दा चाहिँ 100 चोटिसम्म चाहिँ हामी जाममा पऱ्यौँ होला। यति धेरै जाम कि म त टाउको दुख्यो जाममा फस्दा।
तिमी पनि काठमाडौँको पठाउनै बनिएन अब छिरायो है अब। ल ल ल, ओ my God, एउटा ठाउँ देख्नु हुँदैन। 5 बजेको छ, म चाहिँ कोटेश्वर आइपुगिसकेको छु। कोटेश्वरमा चाहिँ जाम छ यहाँ। कोटेश्वरमा मात्र होइन, जाम चाहिँ हामी परदेखि नै लागेको लागेको नि त। गाडीलाई पनि जाममै भेट्यो अरे, सामान पनि मैले लिइसकेको छु। अब यो कति बेला खुल्छ है साथीहरू? म चाहिँ फाइनली।